हाम्रो छ त? छैन, होइन? किन छैन भने हामी शारीरिकत्मक रूपले अलिकति अपरिपक्व छौँ, होइन? अपरिपक्व छौँ। त्यसैले जस्तै काँचो माटो भन्छ नि, माटोको भाँडो बनाउने हुन्छ नि, हो, त्यो माटोलाई चाहिँ जसको रूप आकार पनि दिन सकियो नि, त्यसैले त्यसलाई काँचो माटो भने। अनि बालबालिकाहरूलाई पनि कहिलेकाहीँ चाहिँ हो त्यो भन्ने गरिन्छ। किन भनेदेखि उनीहरू चाहिँ यो मानव विकासको प्रारम्भिक चरण हो। अब बालबालिका कसलाई भन्छ त? बालबालिका भने के? एकछिन है, यता ध्यान दिउँ है, लेख्ने काम अहिले गरौँला। बालबालिका भने के? राष्ट्रिय कानुन, कानुन चाहिँ दुई थरी हुन्छ है, फेरि बुझिराखौँ यहाँ। राष्ट्रिय कानुन भनेको देशभित्र भएका संविधान ऐन कानुनहरू भए, अन्तर्राष्ट्रिय कानुन भने मानव अधिकार, बाल अधिकारसँग सम्बन्धित सन्धि सम्झौता हो। हार्ड ल र सफ्ट ल भन्छ कानुनमा, होइन? हार्ड ल भने कडा कानुन, सफ्ट ल भने नरम कानुन। हार्ड ल देशभित्रका संविधान ऐन कानुन भने अन्तर्राष्ट्रिय स्तरमा गरिएका सन्धि सम्झौता भन्छ। अब नरम कानुनहरूले, नरम कानुन भने चाहिँ विशेष गरेर हाम्रो देशले चाहिँ 191वटा सन्धि, के 193वटा सन्धि सम्झौता गरेका छ। त्यसमध्ये मानव अधिकारसँग सम्बन्धित चाहिँ 21वटा छ। त्यसमध्ये पनि ठुला सातवटा छन्। त्यसमध्ये पनि बालबालिकाको कुरा चाहिँ तिनवटाले बोले। एउटा आइसिसिपिआर नागरिक।